दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। सशस्त्र र नेपाल प्रहरीका आइजिपीको बयान लिँदै जाँचबुझ आयोग। काठमाडौँ राप्रपाको शक्ति प्रदर्शन चलिरहेको छ। भ्रष्टाचारको गति नियन्त्रण गर्न सकेनौँ भने मुलुकमा असफल हुन सक्छ र सशस्त्र प्रहरी बलका महानिरीक्षक अर्याल बयान दिन पुगेपछि के कस्तो बयान दिएका छन् त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। एकपछि अर्को विवादमा कुलमान नागरिक सरकारमा रहेर पार्टी गठनदेखि सर्वोच्चको झट्कासम्म सरकारको निर्णय बदर गर्दै सर्वोच्चले भन्यो मन्त्रीको प्रस्ताव प्रतिशोधपूर्ण देखियो। निर्णय नलिने प्रोजेक्ट म्यानेजरलाई पनि छानबिन गरेर कारबाही हुनुपर्छ, कुलमान घिसिङको भनाई। प्रतिनिधि विघटन र कार्की सरकार गठन विरुद्ध कांग्रेसको रिट दर्ता र यसै गरी विभिन्न खाले समाचार छन् भने अदालतको आदेशपछि मनोज सिलवालको प्रतिक्रिया, म बिदा हुन चाहन्छु। एकछिनमा मुख्यमन्त्री कणेल सडक पूर्वाधार अनुगमनमा हिँडिरहेका छन् भने त्यसमा उनले के कस्तो निर्देशन दिए भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। देशभरको भन्सार कार्यालय आजदेखि ठप्प। ईश्वर पक्षका महासचिवहरूको उम्मेद्वार को कोले देला त र यसै गरी सर्वोच्चको आदेश लक्षित कुलमानको प्रतिक्रिया, मैले सकिन भनेपछि सरुवा गरेको हो, प्रतिरोध साधेको होइन। एमालेको महाधिवेशनमा 16 दललाई निम्तो गरिएको छ। समानुपातिक चुनाव लड्न 67 दलले दिए निवेदन। गोवा आगोलागीमा परेका नेपालीका परिवारलाई राहत दिन प्रचण्डको माग। भ्रष्टाचार विरुद्ध कठोर बन्छौँ, धम्कीबाट डराउँदैनौँ, प्रधानमन्त्री कार्की भेट्न जानेलाई देउवाले भने अन्तिम पटक चुनाव लड्ने इच्छा छ। राप्रपा र राप्रपा नेपाल बीच एकता प्रयास अन्तिम चरणमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सडाती भुटानी काण्डदेखि लिएर गिरिबन्धु टी स्टिलदेखि र यति बेला श्रम संस्कृतिले गरेको त्यो काम र अझ विशेष गरिकन कुन कुन ठाउँमा के के भएको छ भन्ने सम्पूर्ण समाचारका साथ एकमुष्ट रूपमा उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। खुशबु ओलीको आक्रमण भाषण, नरसंहारको दोषीलाई कारबाही नभई चुनाव हुन दिन्नौ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुशबु ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका दोषीमाथि कारबाही नभएसम्म चुनाव हुन नसक्ने बताएकी छन्। राप्रपाले मंगलबार काठमाडौँमा आयोजित गरेको विरोध सभामा नेत्री ओलीले भदौ 24 गते आन्दोलनपछि पनि कांग्रेस एमाले नेताको अहंकार नसकिएको आरोप लगाएकी छन्। भदौ 24 गते नेताहरू भाग्नुपर्ने अवस्था के कारणले आयो? कांग्रेस एमाले र माओवादीको सिन्डिकेटका कारण भदौ 24 गतेको घटना निम्तियो। ओलीले भने भदौ 24 गते राज्यविहीनताको अवस्था जनताले किन राजा र सेनालाई सम्झे, किन राष्ट्रपतिलाई सम्झेनन्? ओलीले भदौ 24 गतेको नरसंहारमा दोषीलाई कारबाही हुन नसक्दा यो चुनाव के हुने हो भन्ने अन्यल देखिएको छ। जसरी पनि दोषीलाई कारबाही हुनुपर्ने, ओली लेखक लगायत सम्पूर्णलाई कारबाही नभएसम्म चुनाव हुन नदिने उनको म्यान्डेट रहेको छ। राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारीको माग गर्दै राप्रपाको काठमाडौँ विरोध कार्यक्रम आयोजना गरिएको छ। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवस माइतीघर मण्डलामा प्रदर्शन जारी रहेको छ। काठमाडौँमा संयुक्त राष्ट्र संघीय राष्ट्र र भ्रष्टाचार विरुद्धको महासन्धि पारित भएको 22औं वार्षिक उत्सवको अवसरमा देशभर अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइएको छ। यसै क्रममा काठमाडौँको माइतीघर मण्डलामा मंगलबार भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता जनाउँदै प्रदर्शन गरिएको हो। प्रदर्शनमा विभिन्न नागरिक समाज, सुशासन तथा भ्रष्टाचार विरोधी अभियानहरूको सहभागिता रहेको छ। प्रदर्शनकारीहरूले भ्रष्टाचार मुर्दाबाद, सुशासन जिन्दाबाद, भ्रष्टाचारको अन्त्य गर जस्ता नारा लगाउँदै प्लेकार्ड र ब्यानर सहित शान्तिपूर्ण रूपमा विरोध सभा जनाइरहेका छन्। भ्रष्टाचार विरुद्धको यो दिवस हरेक वर्ष डिसेम्बर 9 मा विश्वभर मनाइन्छ। नेपालले सन् 2003 मा पारित उक्त महाधि सन्धिलाई पनि 2011 मा अनुमोदन गरेको थियो। प्रतिनिधि सभा विघटन र कार्की सरकार गठन विरुद्ध कांग्रेसको रिट दर्ता भएको छ। प्रतिनिधि सभा गठन विरुद्ध विघटन विरुद्ध कांग्रेस सांसदहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटमा पेशी तोकिएको छ। सर्वोच्च अदालत उक्त रिटमाथिको सुनवाईका लागि पुस 2 गतेका लागि पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति सम्बन्धी र राष्ट्रहित विपरीत रहेको कांग्रेसको सांसदहरूले तर्क गरेका छन्। कांग्रेसका तर्फबाट विघटित प्रतिनिधि सभा संसदीय का प्रमुख सचेतक श्याम कुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू आशा विक, दीपक खड्का, सीता कुमारी राणा, नबिना यादव, शान्ति विक, राजेबा खतुङ र जागरुङ रिङले रिट दर्ता गरेका हुन्। उनीहरूले रिटमा राष्ट्रपति र राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, निर्वाचन आयोग, सभामुख देवराज घिमिरे, संसद सचिवालयलाई विपक्षी बनाएका छन्। प्रतिनिधि सभा कायमै रहेको बेला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको काम असंवैधानिक रहेको कांग्रेसको तर्क छ। प्रतिनिधि सभा जीवित हुँदाको बखतमा नै प्रतिष्ठित सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने र निज नियुक्त भइसके पश्चात प्रतिनिधि सभा विघटन सिफारिसलाई आधा बनाई प्रतिनिधि सभा विघटन गर्ने सम्माननीय राष्ट्रपतिको निर्णय तथा सो सम्बन्धी कारबाहीको पनि माग गर्दछौं। असंवैधानिक तरिकाले किन यस्तो गरियो भन्ने विषयमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले जवाब दिनुपर्ने कांग्रेस सांसदहरूको भनाइ आएको छ। निर्णय नलिने प्रोजेक्टर म्यानेजरलाई पनि छानबिन गरेर कारबाही गर्नुपर्छ, कुलमान घिसिङको भनाई। भौतिक पूर्वाधार, सहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले अरू ठेक्का तोड्ने आफ्नो इच्छा भन्दा पनि बाध्यता भएको बताएका छन्। मंगलबार पूर्वाधार पत्रकार समाजको आयोजनामा गरेको कार्यक्रममा उनले ठेक्का तोड्ने आफ्नो इच्छाको विषय भन्दा पनि बाध्यता भएको बताएका हुन्। उनले अब नबोल्ने ठेक्का तोड्दै जाने समेत चेतावनी दिएका छन्। घिसिङका अनुसार रिजबेस्टमा पनि जानकी लागि ठेक्का तोड्नु पर्दछ। उनले रिजल्ट दिन नसक्ने प्रोजेक्ट म्यानेजरहरूलाई पनि कारबाही गर्नु पर्दछ। बजेट खर्च गराउने काममा अर्थ मन्त्रालय, विभागीय मन्त्रालयबाट समेत धेरै समस्या भइरहेको र यसको समाधान गर्नुपर्ने उनको भनाइ छ। मन्त्री घिसिङले भने, एउटा प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले निर्णय नै नगरेर स्किप हुने, अनि अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि निर्णय नगर्ने, उसले पनि स्किप गर्ने, त्यसलाई पनि कारबाही गर्नु पर्दछ। जसले निर्णय गर्दैन र काम गर्दैन त्यसलाई पनि कारबाही हुनु पर्दछ। छानबिन गरेर कारबाही गर्नुपर्छ, नत्र भने त कसरी प्रोजेक्ट बन्छ? प्रोजेक्ट बन्दै बन्दैन। निर्माण व्यवसायहरूको तर्फबाट हेर्दा करिब 200 ठेक्का अरुण रहेको पाइएको छ र हाम्रो तर्फबाट हामीले बजेट दिन नसकेको यी सबै कारणले पनि धेरै प्रोजेक्टहरूमा ऋण छन्। त्यसलाई हामीले दण्डहीन गरेर जानु पर्दछ, किनभने यो देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य विकासको कुरा गर्ने हो भने पार काम नगर्नेहरूलाई भट्टाभट कारबाही गर्नुपर्ने होइन भने पार आफ्नो निजीले आफ्नो दिमागले चल्न नहुने पनि कुलमान घिसिङले बताएका छन्। कुलमान घिसिङलाई यति बेला निकै बवण्डर मचिएको छ। उनी सरकारमा बसेर पार्टी निर्धारण गर्ने र यति बेला उनको माथि पनि ऋण दायर गरेका मुद्दाहरूमा उल्टो सुनाइ हुने हुँदा यति बेला कुलमान घिसिङ रुष्ट बनेका छन्। किनभने यो देशमा जसले केही गर्न खोज्यो उसै माथि खैरो खनेको भन्दै यति बेला उनी सरकारमाथि पनि आक्रोशित बनेका छन् भने माओवादी कांग्रेस एमाले जस्ता नेताहरूलाई उनले खैरो खनिरहेका छन्। रंगशाला निर्माणको भुक्तानी सहजीकरणका लागि महानगरको टोली सिंहदरबारमा आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको भुक्तानी सहजीकरणका लागि भरतपुर महानगरपालिकाको टोली काठमाडौँ आइपुगेको छ। महानगरपालिकाका प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल सहितको टोली काठमाडौँ आइपुगेका हुन्। महानगरपालिकाका प्रमुख दाहालका अनुसार टोलीले आज प्रधानमन्त्री, अर्थमन्त्री एवं युवा तथा खेलकुद मन्त्री, मुख्य सचिव र मन्त्रालयका सचिवहरूलाई भेटेर रंगशालाको रकम भुक्तानी सहजीकरणका लागि छलफल गर्नेछ। महानगरपालिकाले अप्ठ्यारो नपर्ने गरी जति सक्दो चाँडो भुक्तानी गर्न आवश्यक सहजीकरणका लागि अनुरोध गर्ने पनि जानकारी दिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण सुरु गरेको बीचमै छाडेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको भुक्तानी दिन भरतपुर महानगरपालिकालाई कानुनी बाधा परेको छ र संघीय सरकारले रु 15 करोड बजेट विनियोजन गरे पनि भुक्तानी प्रक्रिया नमिल्दा फाउन्डेसनले रकम पाउन सकिरहेको छैन। महानगर प्रमुख दाहालले भने, हामी यथाशय छिटो भुक्तानी गर्न चाहन्छौँ, प्रक्रियामा सहजीकरण गरिदिनु पर्यो। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले फाउन्डेसनलाई रकम भुक्तानी गर्न चाहेको तर ऐन कानुनका कारण असहज भएको बताएका छन्। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले संघीय सरकारले सिर्जित सम्पत्ति खरिद गर्न भनेर महानगरलाई रु 15 करोड बजेट व्यवस्थापन गरेको बताए र सिर्जित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याएको र यसरी छुट्याइएको रकम सार्वजनिक खरिद ऐन अनुसार मात्र खर्च गर्न मिल्ने उल्लेख गरिएको छ। उनले सो बजेट अनुदानको रूपमा प्राप्त नगरेकाले भुक्तानी नीतिगत अन्यल भएको बताएका छन्। उनले भने फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएको यो विषयमा अड्किएको छ। महानगरकै आग्रहमा फाउन्डेसनले रंगशाला बनाएको र नसकेपछि जिम्मेवारी महानगरलाई नै हस्तान्तरण गरेको थियो। फाउन्डेसनले छोडेपछि विक्रम सम्वत 2080 कार्तिक 21 गते भरतपुर महानगरपालिकाका र बागमती प्रदेशका सरकारबीच मिलेर रंगशाला निर्माण अगाडि बढाउने सहमति भएको थियो। सो सहमतिपछि संघीय सरकारले यो रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने निर्णय गरेको थियो। फाउन्डेसनले हस्ताक्षर गरेको निर्माण महानगरले विक्रम सम्वत 2081 को असारदेखि अगाडि बढाइसकेको छ र हालसम्म 45% काम सम्पन्न भएको छ। फाउन्डेसनले रु 57 करोड 12 लाख बराबरको काम सम्पन्न गरेको दावी गर्दै आएको छ, जसमध्ये 18 करोड 43 लाख उधारो काम गरिएको छ। फाउन्डेसनले विक्रम सम्वत 2075 माघ 16 गते काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने घोषणा गरेको थियो। त्यस लगतै फाउन्डेसन र भरतपुर महानगर बीच रंगशाला निर्माणको सम्झौता भएको थियो, जसमा महानगरले जग्गा उपलब्ध गराउनु पर्ने, उक्त जग्गामा रंगशाला बनाउन अनुमति रु 3 अर्ब लाग्ने र त्यो खर्च फाउन्डेसनले नेपाल सरकारलाई तथा देश विदेशमा रहेका व्यक्ति, संस्था सबै निकायहरूसँग आह्वान गरी नगद या जिन्सी सहयोग लिने उल्लेख गरिएको छ। देउवाले भने अन्तिम पटक डडेलधुराबाट चुनाव लड्छु। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाट उम्मेद्वार हुने बारे पार्टीका कार्यकर्ताहरूलाई जानकारी दिन थालेका छन्। गृह जिल्ला डडेलधुराका युवा नेता तथा नेविसंघ केन्द्रीय सदस्य भुवन भट्टसँग पनि आज निवास महाराजगञ्जमा भएको कुराकानी पनि सभापति देउवाले आफू अबको चुनावमा डडेलधुराबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वार हुने कुरा बताएका हुन्। सभापति ज्यूसँग आज कुराकानी गरेको थिए। उहाँले अन्तिम पटक म डडेलधुराबाट प्रतिनिधि सभा चुनाव लड्ने पक्षमा छु भन्नुभएको भट्टले न्युज नेपाल टिभीलाई बताएका छन्। भट्टले भने युवाहरूलाई अब पार्टीले अघि बढाउनु पर्ने कुरा राखेका थिए। चुनाव उठ्ने नउठ्ने कुरा चाहिँ तपाई नै निर्णय गर्नुहोस्, सभापति देउवालाई भट्टले भनेका थिए। कतिपय सभापति देउवा अब चुनाव नलड्ने र आकलन गर्दै आएका थिए भने तर गृह जिल्लाका युवाहरूको भेटमा सभापति देउवाले आफू अन्तिम पटक डडेलधुराबाट प्रतिनिधि सभा चुनाव लड्न चाहेको र सहयोग गर्न आग्रह गरेका छन्। सभापति देउवा 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 को चुनावमा डडेलधुराबाट निर्वाचित भएका छन्। हिजोसम्म कांग्रेसका देशैभरका क्षेत्रीय समितिको बैठक गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभातर्फ उम्मेद्वार हुन चाहेका व्यक्तिहरूको नामावली सिफारिस गर्ने काम भइरहेको छ। डडेलधुराबाट सभापति देउवाको नाम पनि उम्मेद्वारका रूपमा सिफारिस गर्ने तयारी गरिएको छ। साथै सभापति देउवाले केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार पुस 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन हुने कुरा पनि गरेका हुन्। उहाँले तोकिएकै समयमा महाधिवेशन हुन्छ भन्नुभएको छ। युवाहरूलाई पार्टीमा र आम निर्वाचनमा अर्थपूर्ण प्रतिनिधित्व गराउन सकारात्मक छु भनेर भन्नुभएको जानकारी दिएका छन्। यो चुनावी सरकार मात्र होइन, कसैको धम्कीबाट डराउँदैन प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार चुनावी सरकार मात्र नभएको दावी गरेकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सम्बोधन गर्दै कार्कीले अहिलेको सरकार सुशासनको माग राख्ने भएको जेनजी आन्दोलनको जगमा बनेको बताइन्। सरकारले नियमित सँगसँगै सुशासनको निमित्त तीव्र गतिमा काम गरिरहेको उनले दावी गरेकी छन्। जेनजीका माग र अपेक्षा बमोजिम अपेक्षाकृत उपलब्धि हासिल हुन समय लाग्ने भए पनि भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने बताएकी छन्। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइरहनु पर्ने उनले बताएकी छन्। यस दिशामा चालिएका कदमबाट आत्तिएर कतिपयले प्रत्यक्ष वा आरोप समेत धम्की समेत दिन थालेका छन्, तर त्यस्तो धम्कीबाट नडराउने प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। यस्तो छ प्रधानमन्त्री कार्कीको भनाई। यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी जेनजीको आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निम्ति तीव्र गतिमा काम गरिरहेको छ। जेनजीको माग र अपेक्षा बमोजिम आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइरहेका छन्। यस दिशामा चालिएका कदम आत्तिएर कतै के होला भन्नुपर्ने छैन। त्यसैले पनि अब सरकारले कडा भन्दा कडा कदम चाल्ने उनको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म जति ठूला गफ र जस्तो सुकै जे भने पनि एकजना भ्रष्टाचारीलाई पनि समाउन सकेको भने देखिएको छैन। न कसैलाई अहिलेसम्म जेल पर्यो, न कसैले अहिलेसम्म भ्रष्टाचारीले पक्रियो, केही पनि भएको छैन। खालि भएको छ त भाषण र गफ भन्दा अरू केही पनि भएको देख्न सकिँदैन। किनभने यो अहिले पनि हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। अहिले पनि जेनजी आन्दोलनबाट बनेको सरकार 3 महिना पुरा भइसकेको छ। 3 महिना पुरा हुँदासम्म पनि कुनै पनि एकजना पनि कसैले पनि काम गरेको छैन कि भ्रष्टाचारलाई जेल हाल्नुपर्छ भनेर। जति आवाज भने पनि, जति जे जे गरे पनि अहिलेसम्म सुशीला कार्की प्रधानमन्त्री नेतृत्व सरकारले एकजना भ्रष्टाचारीलाई पनि जेल हाल्न सकेको अवस्था छैन। ईश्वर पक्षबाट महासचिवको उम्मेद्वार सुरेन्द्र के गोकर्ण विष्ट। नेकपा एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेलले अध्यक्ष पदमा उठ्ने घोषणा गरेसँगै दुई नेताबीच प्रतिस्पर्धा हुन लगभग निश्चित जस्तो देखिएको छ। मङ्सिर 27 गते भरतपुरको सल्लाघारीमा भव्य उपस्थितिका उद्घाटन हुने 11औं महाधिवेशनलाई एमाले एकताको महाधिवेशन बनाउने दावी गर्दै आएको छ। तर नेताहरूको तयारीले सर्वसहमत चयन हुन सक्ने सम्भावना भने जीर्ण रूपमा गएको छ। अर्कोतर्फ विधान संशोधन गरेर पदाधिकारी संख्या घटाएको अवस्थामा अध्यक्ष बाहेकका पदाधिकारी आशाङ्कीको संख्या बढ्न पुग्दा ओली र पोखरेल दुवै पक्षमा 15-15 जनाको प्यानल बनाउन सकस परिरहेको छ। आकांक्षीहरूको एउटा प्यानलमा नपरेको अर्को प्यानलमा परेर भए पनि आफ्नो पद सुरक्षित गर्ने तयारीमा देखिएका छन्। अध्यक्ष र अध्यक्ष पछिको शक्तिशाली पद मानिने महासचिवलाई पनि हो। र त्यही महासचिवका लागि दुई समूह 3-3 जना नेताहरूको आकांक्षी देखाएका छन्। ओलीको समूहबाट महासचिव पदका लागि बहालवाला महासचिव शङ्कर पोखरेल सहित उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले आकांक्षी सहित आफू निकटतमहरू मार्फत प्रचार प्रसार गर्ने र गर्न थालिसकेको पाइएको छ। यद्यपि पोखरेल, गेवाली र गुरुङ ओलीको ग्रीन सिग्नल पर्खिरहेका छन्। ओलीले अहिलेसम्म कसैलाई पनि महासचिव लगायत कुनै पनि पदमा वचन नदिएको ओली निकटका नेताहरू बताउँछन् र पदका लागि भेट्न जानेहरूलाई ओलीले म जे भन्छु त्यही गर्नु भनेर पठाइरहेका छन्। उता ओलीसँग प्रतिस्पर्धा गर्न लागेको ईश्वर पोखरेल समूह पनि आफ्नो समूहबाट कसलाई पदाधिकारी बनाउने भनेर नियोल गर्न सकिरहेको छैन। र सुनधाराको एक होटलमा थापा गाउँ स्थित मदन भण्डारी फाउन्डेसनलाई पनि कार्यालय बनाएको पोखरेल समूहले ओली पक्षको प्यानल हेरेर मात्रै आफ्नो पक्ष ल्याउनु पर्ने अर्थात् प्यानल बनाउने रणनीति बनाएको बुझिएको छ। यो समूहबाट महासचिवको उम्मेद्वार बन्नेमा हालका उपाध्यक्ष सुरेन्द्र पाण्डे र निविकल्प जस्तो रहेको पोखरेल समूहका नेताहरू बताउने गरेका छन्। हाम्रो समूहबाट सिनियर सिटीको हिसाबले पनि अहिलेसम्म सुरेन्द्र पाण्डे नै महासचिवको उम्मेद्वार बन्नेमा दुई मत छैन। ईश्वर पोखरेल निकटका एक नेता भन्छन्, यदि उहाँ पाण्डेले महासचिव बन्न अस्वीकार गरेको खण्डमा गोकर्ण विष्ट, योगेश मध्ये एकजना सहमतिमै उम्मेद्वार बनाउने बताइएको र तयारी भएको बताइएको छ। विष्ट र भट्टराई पनि आफ्नो समूहमा कुनै पनि पदमा विवाद नरहेको बताएका छन् र को कुन पदको उम्मेद्वार बन्ने भन्ने निश्चित पनि भएको छैन, तर जो जुनमा भए पनि सहमतिमै हामी मिलाउँछौँ। विष्ट र भट्टराईले दुवैको नाम एउटै छ। पोखरेलले पनि पार्टी पुनर्गठनको मागसहित महाधिवेशनको बन्द सत्रमा पेश गर्ने फरक मत सहितको अवधारणा अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएका छन्। पोखरेलले महासचिव शङ्कर पोखरेल मार्फत बुझाएको अवधारणा पत्रमा पार्टीको लोकतान्त्रिकरणको अभाव र खटदिदाको सिङ्गो पार्टी गुट उपगुट भएको उल्लेख गरिएको छ। रोचक त के छ भने नेकपा एमालेको इतिहासकै सधैँ संस्थापक पक्षमा रहेर केन्द्रीय सदस्य, पोलिटब्युरो सदस्य र कमिटी महासचिव उपाध्यक्ष पदमा रहेर काम गरेका पोखरेल यसपटक संस्थापनलाई चुनौती दिँदै अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। पोखरेल नवौं महाधिवेशनमा ओलीको पक्षबाट महासचिव बनेका थिए भने हाल पोखरेलको पक्षमा पुगेका पाण्डेले नवौं र उनैकैसँग महासचिव प्रतिस्पर्धा गरेका थिए। त्यस बेला पाण्डे पोखरेललाई 15 नेता मात्र पराजित बनेका थिए। चुनावमा होइन राप्रपा आन्दोलनमा जानुपर्छ, महामन्त्री राणाको भनाई। राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टी चुनावमा नभई आन्दोलनमा जानुपर्ने बताएका छन्। नवीन समझदारीका लागि दबाब दिन भन्दै पार्टीले मंगलबार राजधानीमा आयोजना गरेको विरोध सभामा बोल्दै सडक आन्दोलनमा जोड दिएका हुन्। हामीले हाम्रो मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्ने हो भनेर यो देशको उन्नति चाहने हो भने राजावादी, हिन्दूवादी र समूह मिलेर सबै हिमालदेखि तराईसम्म आन्दोलन गर्नुपर्छ। उनले भनेका छन्, चुनाव होइन, हामी आन्दोलनमा जानुपर्छ। चुनावमा आन्दोलनको राब्ता पछि मात्रै हुनेछ। उनले फागुन 21 गते हुने चुनावको कुनै तार्किक फरक नल्याउने पनि बताएका छन्। उनले अहिलेको आवश्यकता राज संस्था सहितको नवीन समझदारी भएको बताएका छन्। राजा र दललाई एकै ठाउँमा ल्याउन नवीन समझदारी आवश्यक, प्रधानमन्त्री समन्वय गर्नुपर्ने रविन्द्र मिश्रको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशलाई सही दिशा दिनका लागि नेपालको परम्परागत शक्ति राज संस्था र आधुनिक शक्ति राजनीतिक दलबीच नवीन समझदारी हुनुपर्ने बताएका छन्। उनले केवल चुनावले मात्र देशको समस्या समाधान नगर्ने भन्दै प्रधानमन्त्रीलाई नै यस कार्यमा नेतृत्व दायित्व र समय सीमाकरणमा भूमिका खेल्न आग्रह गरेका छन्। र मंगलबार राप्रपाद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै मिश्रले इतिहासमा राजा र जनता दुवै पक्षबाट गल्ती भएको स्वीकार गरे, तर सधैँ गल्ती मात्र कोट्याएर बस्दा देशले निकास नपाउने उनले तर्क गरेका छन्। यो देशमा गल्ती धेरै भए राजाबाट पनि भयो र जनताबाट पनि भयो, मिश्रले भने, तर गल्ती कोट्याएर बस्ने हो भने देशलाई निकासले कसले दिने र देशले निकास पाउँदैन हो। यसैगरी उनले भने फागुन 21 गते चुनाव गर्दैमा देशको अवस्था सुधार नआउने समेत बताएका छन्। अहिलेको समयमा नेपालले अनपेक्षित रूपमा प्राप्त गरेको अवसर भएको बताउँदै मिश्रले यसलाई सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति न्यायमूर्ति भएको कारणले र तपाईले पहिला काम गरेको कारणले पनि अब जसरी पनि तपाईले मिलाउनु पर्ने भन्दै रविन्द्र मिश्रले यस्तो सन्देश दिएका छन्। तर अब के हुन्छ भन्ने कुरोमा थाहा छैन। निकै बवण्डर मचिएको छ देशको स्थिति। एमाले महाधिवेशनले उद्घाटन सत्रमा अतिथिको रूपमा सहभागी हुने देउवालाई निम्तो गरेको छ। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई अतिथिका रूपमा बोलाएको छ। एमालेका सचिव रघुजी महासेठ र नेता महेश बस्तोला मंगलबार देउवा निवास पुगेर महाधिवेशनको उद्घाटन सत्रमा अतिथिको रूपमा सहभागी हुन निमन्त्रणा पत्र दिएका हुन्। एमाले 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म हुन लागेको छ। अब को को पार्टीका नेताहरूलाई बोलायो त एमाले, त्यसमा पनि निकै निकै देखिएको छ। यसमा पनि केही न केही त भएकै छ। समयमै निर्णय लिन नसक्ने परिपाटी देशका पूर्वाधार आयोजनाहरू ऋण भएको समेत बताएको छ। भ्रष्टाचार विरुद्ध आज अन्तर्राष्ट्रिय दिवस मनाउँदा को को कहाँ कहाँ के के भयो त भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण रहेको छ।
भारतमा नेपालीको मृत्यु राहतका लागि कूटनीतिक पहल गर्न सरकारसँग प्रचण्डले आग्रह गरेका छन्। नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भारतको गोवा एवं उत्तर प्रदेशमा आग लागीमा परी निधन भएका नेपालीको शव व्यवस्थापन तथा आवश्यकता राहत प्रदान गर्न छिटो कूटनीतिक कदम चाल्न सरकारसँग आग्रह गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले सरकारसँगको आग्रह गरेका हुन्। उनले समन्वय सहजीकरणका लागि पार्टीले पनि सहयोग गर्ने र प्रवासी नेपालीहरूलाई पनि सहयोग गर्नको लागि उनले आग्रह गरेका छन्। भारतको गोवा र उत्तर प्रदेशकोमा भएको आगलागीका घटनामा 7 जना नेपालीको मृत्यु भएको दुखद खबरले आफू विध्वंस भएको बताएको छन् भन्ने अब जसरी पनि सहयोग गर्नुपर्ने, घर परिवारलाई रेखदेखको लागि सरकारले ख्याल गर्नुपर्ने जस्ता उनले विविध कारणहरू सरकारसँग माग गरेका छन्। सरकारले त्यस्तो अवस्थामा हेर्नुपर्ने हुँदै उनले आफ्नो धारणा व्यक्त गरेका हुन्।